राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिलाई अब मुलुक बचाउन तपाईँ आउनु पर्यो भनेर जनता काँधमा बोक्न तयार भएर सहर लिएर घुमिराखेका थिए। त्यहीँबाट तपाईँहरू थाहा पाउनुहोस् विश्वास कहाँ रहेछ, आस्था कहाँ रहेछ, परिवर्तनको भाग को बन्न सक्दो रहेछ। त्यो एउटा ठुलो इन्डिकेटर हो। त्यो इन्डिकेटरले मलाई झनै यो पार्टीमा प्रवेश गर्ने एउटा बाटो तय गरायो। त्यसैले म यो पार्टीमा प्रवेश गरेको छु र मैले सबै ठाउँमा भन्ने गरेको छु, मैले आफूले दिएको इन्टरभ्यूमा पनि भन्ने गरेको छु, म नेपाल प्रहरीमा 29 वर्षसम्म आफ्नो इमानमा बाँचेर काम गरेको मान्छे हुँ। म बोल्न कुनै विषयमा डराउँदिनँ। मैले राष्ट्रिय स्वतन्त्र पार्टीको अध्यक्षमाथि जुन किसिमको अन्याय भएको छ त्यो अन्यायको विरुद्ध म पनि यहाँ समाहित भएर लड्नुपर्छ भनेर आएको, म त्यो अभियानलाई अगाडि लैजान्छु। किनभने कानुनको सिलेक्टिभ प्रयोगबाट जनतामा जुन नैराश्यता आएको छ त्यो नैराश्यताको अन्त्य गर्नको लागि र मुलुकमा सुशासन र रुल अफ ल स्थापना गर्नको लागि हामीले एकै ठाउँमा इमान्दारहरू एकै ठाउँमा बसेर नलड्ने हो भने भोलिको आजको जेनेरेसन त बिग्रिएको थियो, आजका युवाहरू त बेरोजगार भएर विदेशिनु परेको थियो, त्यो कति पुस्तासम्म चल्छ, कति त्यसले निरन्तरता पाउने, त्यो डरलाग्दो र भयावह अवस्था छ। त्यो अवस्थाको अन्त्य गर्न कसैले सक्छ भने राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध भएका यस्ता विज्ञ हाम्रा चाहिँ सभापति, महामन्त्री हाम्रो चाहिँ डाक्टर स्वर्णिम वाग्ले संसारमै परिचित नाम, उहाँहरू जस्तो आबद्ध भएको पार्टीबाट मात्रै सम्भव छ भनेर चाहिँ मैले पनि यो पार्टीलाई चोइस गरेको छु। र मलाई के विश्वास छ भने म आफ्नो जे अनुभव मैले 29 वर्ष प्रहरी सेवामा प्राप्त गरेँ त्यो अनुभव र जुन इमान्दारिता बचाएँ त्यो इमान्दारिता त्यो सबैलाई यो पार्टीको विकास, यो पार्टीको जनविश्वासको अभिवृद्धिको लागि म पूर्ण रूपमा यो पार्टीलाई कन्ट्रिब्युसन गर्न आफ्नो ठाउँबाट प्रयत्न गर्नेछु। र मलाई के विश्वास पनि छ भने अबका दिनमा, भावी दिनमा आउने इलेक्सनमा अब पुराना पार्टीलाई होइन, राष्ट्रिय स्वतन्त्र पार्टीलाई नै जनताले पूर्ण मत दिएर एक्लै सरकार चलाउने परिस्थितिमा पुर्याएर जनताको र मुलुकको अवस्था परिवर्तनको लागि जनताले सोच्नेछन्। म त्यो आग्रह पनि गर्न चाहन्छु, सोचुन्, सोच्नुपर्छ। होइन भने हामी फेरि पुरानै नेताहरूलाई पालेर आफ्नो कमी कमजोरी पनि, त्यो मेरो कमी कमजोरी होइन, त्यो त एआईले बनाएर भन्ने नेताहरूलाई पालेर कुनै